आर्थिक वर्षको अन्त्यमा खर्च हुँदा एकतर्फ आर्थिक अनुशासन विपरीत भइरहेका गतिविधिप्रति सरकार मौन छ भने अर्कोतर्फ खर्चको उत्पादकत्व तथा असारे विकासको टिकाउपना र उत्पादेयतामा पनि प्रश्न उठेको छ। असारको 18 गतेसम्म जम्मा 78 अर्बभन्दा बढीको रकम खर्च भएको जनाइएको छ। चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापनमा यो रकम खर्च भएको महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। वर्षैभरि खर्च नगर्ने र असार लागेपछि अत्याधिक खर्च गर्ने प्रविधि रोक्न यसै वर्ष संसदको अर्थ समितिले अन्तिम महिनामा कुल बजेटको 10% भन्दा बढी खर्च नगर्न निर्देशन दिएको थियो। तर गत 18 दिनको तथ्याङ्क हेर्ने हो भने संसदीय समितिको निर्देशन पालना हुन सकेको छैन। असार 1 गते मात्र विकासतर्फ 2 अर्ब 59 करोड 34 लाख 39 हजार खर्च भएकोमा 15 गतेसम्म भने बढेर 10 अर्ब 36 करोड 72 लाख रुपैयाँ खर्च भएको छ। साथै 18 गते भने 1 अर्ब 83 करोड 52 लाख 69 हजार खर्च भएको छ। यसरी हेर्ने हो भने बजेट खर्च बढ्दै गएर सरकारको सफलताको सूचक मानिए पनि यसको उत्पादकत्वमा भने आशंका गरिएको छ। बजेट खर्चको आकार बढे पनि विकासको कामको गुणस्तरीयता भने सन्तोषजनक मान्न नसकिने सरोकारवालाहरूको भनाइ छ। महालेखा नियन्त्रण कार्यालयले बजेटमा रकम विनियोजन गरे जति नै काम पनि भइरहेको देखिन्छ। विभिन्न क्षेत्रमा दक्ष व्यक्तिहरूद्वारा नै काम भइरहे पनि केही ठाउँमा भने काम निराशाजनक छ। निराशाजनक रहे पनि खर्च हेर्दा काम नै नभएको भन्न सकिँदैन। दैनिक औसतमा 1 अर्ब 16 करोड रुपैयाँको दरले विकास बजेट खर्च भइरहेको जनाइएको छ। यस वर्ष सरकारले 3 खर्ब 13 अर्ब 99 करोड रुपैयाँ विकास निर्माणका लागि विनियोजन गरेको छ। चैतदेखि असारसम्म 40% र असार महिनामा जम्मा 20% भन्दा बढी रकम खर्च गर्न नपाउने व्यवस्था छ। तर असारमा भइरहेको खर्चले नियमनमाथि नै प्रश्न उठाएको छ। यस वर्ष कामको प्रगति हेर्ने हो भने चालु खर्च 77.7%, पुँजीगततर्फ 54.4, वित्तीय व्यवस्थापनतर्फ 49.23% प्रगति भएको छ। विकासको काम तीव्र गतिमा अघि बढिरहेका कारण कामको चाप असारमा पर्ने भएकाले रकम खर्च हुनु स्वाभाविक भएको सरकारका अधिकारीहरू दाबी गर्छन्। गत आर्थिक वर्षमा कुल 10 खर्ब 84 अर्ब खर्च भएको थियो भने यो वर्ष खर्च 10.5%ले बढ्ने सरकारी प्रक्षेपण छ।